झापाका विभिन्न सीमा क्षेत्रहरूबाट तस्करी बढेको छ। केही महिना यता प्रहरीले दैनिक जसो पटक–पटक गरेर करोडौंको बरामद गरेको अवैध सामग्रीले नै झापामा तस्करी बढेको पुष्टि गर्ने गरेको छ। केही महिना यता प्रहरीले दैनिक जसो पटक–पटक गरेर करोडौंको सामान अवैध रूपमा आइएको र झापामा तस्करी बढेको पुष्टि गरिएको छ। गत वैशाख महिनाको 18 गते काकरभिटा आसपासका क्षेत्रबाट 38 लाख बराबरको अवैध कपडा नियन्त्रणमा लिएको प्रहरीले त्यसको 2 दिनपछि करिब 13 लाख बराबरको अवैध सामग्री बरामद गरेको छ। मेचीनगर 7 भनकुटे बस्ती र तिरिङ क्षेत्रबाट अवैध लाइटर र अवैध लत्ता कपडा बरामद गरिएको हो। प्रहरीले चालु आर्थिक वर्षको 11 महिनामा झण्डै 5 करोड रुपैयाँ बराबरको भन्सार छलीका कस्मेटिक, किराना, लत्ता कपडा, विद्युतीय सामग्री, सवारी लगायतका वस्तु भन्सार र राजस्व कार्यालय बुझाइएको तथ्याङ्क छ। सशस्त्र प्रहरीले पनि उत्तिकै सामान बरामद गरी भन्सारा दाखिल गरेको छ।
चोरी पैठारीलाई न्यूनीकरण गर्ने राष्ट्रिय नीति पहिले पनि थियो, अहिले पनि छ। राजस्व बढी सङ्कलन हुनुपर्छ भन्ने खालको कुरा हो। त्यसमा हाम्रो भूमिका रहने नै भयो। चोरी पैठारी नहोस् अर्थात् भन्सारबाट एउटा लिगल वेबाट सबै मानिसहरू जानुपर्छ भन्ने खालको कुरामा त्यो स्थिति सधैँ रहने नै भयो। र यसका लागि हामीले चाहिँ विशेष गरेर यो बोर्डर लाइनमा चाहिँ हाम्रो एकदमै रेगुलर किसिमको हाम्रो गस्ती पेट्रोलिङ हुने, ड्युटी हुने अनि विभिन्न सुराकीहरूका आधारमा हामीले माल सामानहरू इनकेस त्यस्तो खाले गतिविधि हुँदैछ भने हामीले नियन्त्रणमा लिने र भन्सारलाई बुझाउने गरिरहेको अवस्था छ। अब त्यसमा मेन उसमा त अलिक सशस्त्र प्रहरी अलिकति नजिक बोर्डरमै बस्ने पनि भयो। सशस्त्र प्रहरीले पनि त्यसरी गरिरहेछ। हाम्रो प्रहरीले पनि ठुलो भारी मात्रामै हामीले पक्राउ गरेर चाहिँ भन्सारमा बुझाइदिने काम हामीले गर्दै आइरहेका छौँ। यो निरन्तर रहिरहन्छ। यो खुल्ला बोर्डरका कारणले साना छिटपुट घटनाहरू हुने स्थिति छ, तर अब अलिकति ठुलो मात्रामा एउटा तस्करी भयो भन्ने कुरा चाहिँ त्यति मलाई लाग्दैन। त्यस्तो अवस्था झापाको हकमा छैन नै।
भारतसँग सीमा जोडिएका क्षेत्रमा नेपाली सुरक्षाकर्मीको उपस्थिति बढ्दै गए पनि भारतबाट हुने तस्करी भने रोकिएको छैन। झापामा सशस्त्र प्रहरीका 17वटा बिओपी र 4वटा गुल्म रहेका छन्। काकरभिटा स्थित मेची भन्सार र भद्रपुर स्थित भद्रपुर भन्सार कार्यालयको तथ्याङ्कमा भारतबाट हुने कपडाको आयात न्यून छ। चोरी पौठारीका कारण भन्सारको तथ्याङ्कमा कपडाको आयात घट्दा र राजस्वमा समेत प्रभावित बनेको छ। बजारमा खपत हुने भारतीय कपडाको तुलनामा भन्सारबाट आउने कपडा एकदमै न्यून हुनेले पनि तस्करी मौलाएको स्पष्ट हुने भन्सार अधिकारीहरू स्वयं स्वीकार गर्दछन्।
पक्कै पनि अब 100 किलोमिटरभन्दा बढी खुला सीमा भएको यो झापा जिल्लामा चाहिँ अब मेची नदीले चाहिँ वार वार गरेर अब बोर्डरलाई छुट्याएको अवस्थामा अब बिओपी पनि त्यो 105वटा किलोमिटरमा पनि अब 8-18वटा बिओपी रहेछ। अब हाम्रो चाहिँ खुल्ला सिमाना भएको र भारतीय पारी पनि अब एसएसबीको काउन्टर भएकोले गर्दाखेरि सीमा नाकाभन्दा छेउछाउबाट चाहिँ अब सजिलै मान्छे आवाजावत गर्न सक्ने र ठुलो व्यापारिक क्षेत्र झापा जिल्ला चाहिँ ठुलो व्यापारिक क्षेत्र भएको, ठुलो बजार बिर्तामोड, धुलाबारी, काँकरभिट्टा, अब सुरुङ्गा भनौँ न सानतिनो बजारहरू, दमकहरू एकदम भएकोले गर्दाखेरि ती बजारमा चाहिँ अब अत्याधिक उपभोक्ताको भिड लाग्ने र ठुलो बजार क्षेत्र भएकोले गर्दाखेरि चाहिँ अब उपभोग्य सामान, लत्ता कपडा त्यस्ता धेरै चिजहरू चाहिँ अब बिक्री वितरण चाहिँ हुने, तर भन्सारमा चाहिँ एकदमै न्यून पठारी भएको अवस्था चाहिँ देखिन्छ। तर त्यो हुँदा नहुँदाखेरि चाहिँ अब सुरक्षा निकायले पनि अब चोरी पठारीमा चाहिँ निरुत्साहन गर्न चाहिँ अलिकति प्रयास गरेको चाहिँ देखिन्छ। किनभने लगभग यो वर्ष वैशाख महिनासम्मको यो आर्थिक वर्षमा हेर्दाखेरि लगभग 800 जति चाहिँ चोरी पैठारीका मुद्दाहरू पक्राउ गरेर उहाँले बुझाउनु भएको छ, होइन। 4 करोड जति मूल्य बराबरको भनौँ न मुद्दाहरू पक्राउ गर्नुभएको छ र दिनमै 5-7वटा चाहिँ चोरी पैठारीको चाहिँ माल सामान पक्रेर ल्याइरहनु भएको छ। भनेपछि माल सामान चोरी पैठारी भएकै कारणले गर्दाखेरि पक्रेको हो। तर अब त्यही अलिकति नियन्त्रण चाहिँ हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो क्षेत्रबाट हेर्दाखेरि चाहिँ सामान्य चाहिँ पहिले जस्तो अवस्था चाहिँ छैन। प्रहरी प्रशासनले चाहिँ अब बोर्डरमा चाहिँ अब सुरक्षा व्यवस्था चाहिँ कडाइ बनाएको जस्तो मलाई चाहिँ महसुस भएको छ।
खुला सिमाना र स्रोत साधनको अभावका कारण तस्करी नियन्त्रणमा चुनौती रहे पनि असम्भव भने नरहेको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। प्रहरीले अवैध सामानहरू बरामद गर्छ, तर त्यसमा संलग्नता रहेको व्यक्तिहरू भने पक्राउ पर्ने गरेको छैनन्। त्यसको साटो जम्मा प्रहरीले पुग्ने चेष्टा गर्दैनन्। तर झापाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले पटक पटक चोरी पैठारीमा संलग्न एकै व्यक्ति संलग्न पाइए कारबाही गरिने तथा सामानसहित संलग्न व्यक्ति सम्मै पुग्न प्रहरीलाई निर्देशन दिएको बताएका छन्।
धेरैचोटि मैले पनि यो विषयमा किन चाहिँ सामान मात्रै पक्राउ पर्छ, व्यक्तिहरू किन पक्राउ पर्दैन भन्दा कतिपयमा हेरियो सवारी साधन पक्राउ परेको र उसले चाहिँ जस्तो त्यो अवैध कारोबार गर्ने मान्छेले जब प्रहरीले मलाई रेकी गरिरहेछ, पक्राउ गर्न लाग्यो, रोक्न लाग्यो भनेपछि ऊ आफू चाहिँ फुत्केर भाग्ने टेन्डेन्सी बढी देखियो। अहिले हाम्रो पछिल्लो छलफल चाहिँ अब त्यस्ता अवैध गतिविधिमा एउटै मान्छे लामो समयसम्म लागिरहने, एकचोटि समायो फेरि दुई हप्तापछि त्यही मान्छेले ल्याइरहेको छ भने त्यसलाई नै कानुनी कारवाहीमा जानुपर्छ भन्नेतर्फ हामी चाहिँ सचेत छौँ र अब हामीले त्योतर्फ छलफल पनि गरिसकेका छौँ। अब सामान मात्रै होइन, सवारी साधन मात्रै होइन, सम्बन्धित अपराधमा संलग्न व्यक्तिलाई पनि पक्राउ गरेर कानुनी कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ।
ठाउँ ठाउँमा सुरक्षा निकायको उपस्थिति छ, त्यसैले सेटिङ बिना लाखौं मूल्यको सामान तस्करी गर्न सम्भव हुँदैन। प्रहरी र तस्कर मिलेर प्रशासन सबैतिर मिलाएको बताइएको छ। सेटिङ नमिल्दा मात्रै सामान समातिने हो। कहिलेकाहीँ काम गरेको देखाउन प्रहरीले सानो सानो सामान समात्ने हो। सेटिङमा हुने ठुलो तस्करी रोकिएको छैनन्। भारतबाट खुल्ला सिमानाका कारण भारतबाट सुर्तीजन्य पदार्थ, इलेक्ट्रोनिक्स तथा हार्डवेयरका सामान, कपडा, सवारी साधनका पाटपूर्जा, चिनी लगायतका उपभोग्य सामानको बढी तस्करी हुने गरेको छ।